नमस्ते अनि शुभ बिहानी साथीहरू। आजको दिन चाहिँ उज्यालो भइसकेको छ। आज चाहिँ 5 बजिसकेको छ। पानी सिमसिम सिम परिरहेछ साथीहरू। अनि मैले चाहिँ तरुल उसिन्नुलाई कराईमा बसाइसकेँ साथीहरू। केलाएँ अनि बसाइसकेँ, आगो पनि फुकिसकेँ साथीहरू। बिहान म उठेको चाहिँ यति बजी आज चाहिँ, नत्र अरू बेला चाहिँ 6:30 बजी मात्रै उठ्छु। मैले हिजो तरुल खन्नु बिर्सेछु अनि तरुल राति 9 बजी खनेर चाहिँ साथीहरू ल्याएर यहाँ उसिनिसकेँ। ससुरा बाउलाई खाजा अनि हामी पनि खाने खाजा साथीहरू। बिहान उठेर पकाएको तरुल चाहिँ यहाँनिर छ साथीहरू। ससुरा बाउले खाएर गइसक्नुभयो। अनि मैले चाहिँ उठेर यो सिलाम सागमा बनाइसकेँ साथीहरू, कतिको राम्रो छ। अनि यो लुगा चाहिँ किन एकहोरो लगाएको भन्दाखेरि लुगा नै सुकेको छैन साथीहरू। फेर्ने लुगा सब धोएर तन्काइराखेको छु मैले। लुगा नसुकेर बिजोग छ साथीहरू। आज त पानी पनि हल्का सिमसिम पर्यो। दिउँसो उग्रिन्छ कि उग्रिँदैन थाहा छैन, तर पनि साथीहरू दिउँसोको काम चाहिँ गर्नुपर्ने हुन्छ। सिलाम सागमा चाहिँ यसरी झुन्डाएर राखिदिएको छु साथीहरू। किन यसरी झुन्डाएर राखेको भन्दाखेरि चाहिँ कुच्चिन्छ, बिग्रिन्छ, अनि त्यही भएर यसरी झुन्डाएर राखिदिएको। यसलाई चटक्क मिलाएर चाहिँ यसरी झुन्डाइसक्यो साथीहरू। यो चाहिँ अहिले बिहान बनाएको, यो चाहिँ हिजो बनाएको, यो चाहिँ अस्ति नै बनाएको। यसको फुर्का लाउने धागो नभएर साथीहरू यही धागोले लाउँदाखेरि चाहिँ अलिक कस्ता चुटिन्छ नि। अर्को खाले त्यो चामलको सेतो बोराको यस्तै खाले धागो ल्याउनु पर्ने हुन्छ, तर यो चाहिँ यस्तै धागो हो अनि ल्याउनु पर्ने हुन्छ साथीहरू। फुर्का चाहिँ लगाएको छैन साथीहरू। 5 बजीको उज्यालो जस्तो छ साथीहरू, 7 बजेर गइसक्यो। अब चाहिँ म दुध लिनु जानुपर्ने हुन्छ साथीहरू। नानीले ल्याउँथ्यो अरू बेला, नानी यति बेला सुतिराखेको छ, त्यही भएर दुध ल्याउनु चाहिँ मै जानुपर्ने हुन्छ साथीहरू। दुध लिन आएको साथीहरू, दुध चाहिँ दुहुनु भएकै रहेनछ। अनि यहाँ दुहुनु हुँदैछ दुध चाहिँ, दुध दुहुनु हुँदैछ। यो पनि दुहुना गाई रहेछ, यो पनि दुहुना गाई। हेर्नु न कस्तो अँध्यारो देखिरहेछ क्या पानी परेर। दुध लिएर फर्केको साथीहरू। अघि चाहिँ यो बाटोमा निकै चहलपहल, जाडोले गर्दा साथीहरू मान्छेहरू बाहिर निस्केको छैन। मेरो छोराहरू नानीहरू त उठेको पनि छैन। अरू नानीहरू चाहिँ कोही कोही चाहिँ उठेको रहेछ, मेरो नानीहरू चाहिँ छैन साथीहरू। यतिखेर मेरो नानीहरू चाहिँ निदाइरहेको छ, अरूको छोराछोरी चाहिँ उठेर कुदिसक्यो। यस्तै छ साथीहरू। साथीहरू मेरो छोराको हालत यस्तो छ, मलाई बाटोमा यसरी रुङ्छ, यत्रो बुढो भइसक्यो, आमा रुङ्छ। साथीहरू देख्न सक्नुहुन्छ दुईजना भएर चिया पकाउँदैछ यहाँनिर। चिया पकाउनु लाग्यो, दुईजना भएर चिया पकाउँदैछ। पाकिसक्यो त नि चिया। चिया आयो साथीहरू, चिया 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 चिया। म चाहिँ सिलाम सागमा बनाउँदैछु, उहाँहरूले चाहिँ मलाई चिया पकाएर दिनुहुँदैछ। बिहान उठेर साथीहरू, यसको चाहिँ अलिक बिच ठुलो भएछ, यसको चाहिँ अलिक सानो भएछ। एउटा अनि यो दुईटा भयो, अनि यसले तिनवटा, अनि यसले चारवटा बनाइसके साथीहरू। अब यसलाई चाहिँ अन्तिम तयारीको लागि चाहिँ अब बनाउनै छ। यसको चाहिँ ठिक्क भएछ, हेर्नु न साथीहरू। यसको चाहिँ यो चाहिँ अलिक ठुलो देखिने रहेछ, यो चाहिँ अलिक सानो देखिने रहेछ। हुनु त उत्रै उत्रै छ, तर अलिक ठुलो सानो देखिने रहेछ, तर पनि ठिक छ। एकै डिजाइनको बनाएको हो, हेर्न सक्नुहुन्छ यहाँ एकै डिजाइनको यो, अनि यो एकै डिजाइनको, यो चाहिँ यो एकै डिजाइनको। यो चाहिँ एउटै ग्रुपमा झुन्डाउनुको लागि बनाएको क्या, यसरी नै लाइनै यो यसरी झुन्डाइएको छ नि, यसरी नै लाइनै झुन्डाउनुको लागि बनाएको। अब यसको लागि बिचमा एउटा चाहिन्छ। यो बिचको चाहिँ यो चाहिँ अर्कै मान्छेलाई हो, अनि यो चाहिँ फेरि अर्कै हो, अर्कै अर्कै मान्छेलाई हो यो। तर यसको चाहिँ राख्ने तरिका यो फाल्टै फाल्टै बनाउनु, म राखेर पनि देखाउँछु नि भोलि पर्सि। साथीहरू घरको काम यसो अलिकति थन्को मन्को गरेर चाहिँ हतार हतार तयारी भएर म बुधबारे जाँदैछु। किन भन्दा नि साथीहरू, बुढा लिनु। मान्छेले सुन्यो भने नि हाँसिदिन्छ होला। बुढा लिनु त हो कि साथीहरू, ऊ त माथिबाट आउँदैछ कि, तर मेरो पनि आज जानुपर्ने काम थियो आज चाहिँ। तर के कसो छ हौ आज बजारको हलचल, मलाई अत्तो पत्तो छैन। गाडीलाई फोन गरेको गाडी पनि छैन रे, त्यही भएर म त दुई खुट्टेमा 11 नम्बरेमा जाँदैछु साथीहरू। अत्तालिँदै अत्तालिँदै जाडो भएर यस्तो छ मौसम। 1 घन्टा भयो साथीहरू हिँडेको, गाडी एउटा भेटेन मैले, उल्टो दिशामा भेट्यो, सुल्टो दिशामा भेटेन। त्यही भएर म चाहिँ अहिले बुधबारी पुग्न आँटेँ।
यहाँ एउटा गाडी आउँदैछ, यो पनि उल्टो दिशा। यो चाहिँ म सधैँ चढ्ने गाडी हो। मौसम देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बुधबारेको। यो चाहिँ बुधबारे, यो चाहिँ डाँडा। यहाँ चाहिँ यता चाहिँ पानी पानी छ। यो सिममा चाहिँ सिम रायो भन्छ क्या, यो सिममा सिम रायो खानेपानीहरू। यो चाहिँ बुधबारे। बिचरा मेरो बुढो मलाई पर्खिरहेको रहेछ। गाडीमा बस्यो साथीहरू, घर फर्किनु लागेको अहिले चाहिँ हामी। हाम्रो चाहिँ यस्तो छ तरिका साथीहरू। बुधबारेबाट आइयो, कति अग्लो यो बुढा त, म त भेट्दिनँ त। अनि बुधबारेबाट आएर चाहिँ चारो काटेर यति बनायो साथीहरू। हात हेर्नु कति फोहोर भएको छ। अनि मेरो नानी चाहिँ यहाँ रुँदैछ साथीहरू। आज चाहिँ कस्तो अँध्यारो अँध्यारो दिन भएको छ, त्यही भएर क्यामेराले राम्रो काम गर्दैन साथीहरू, राम्रो देखिँदैन। यस्तै यस्तै छ साथीहरू।